हुनुहुन्छ हो। यी विभिन्न क्वेसनहरू कसरी चाहिँ उहाँ आउनुभयो, कसरी त्यो ठाउँमा त्यो क्षेत्रमा सफल हुनुभयो, अब्बल हुनुभयो, कति कसरी सक्षम हुनुभयो, कति सङ्घर्ष गर्नुभयो, कति दुःख भोग्नुभयो, यी हरेक कुराहरूसँग हामी उहाँहरूसँग के गर्छौँ, आज नजिकिने कोसिस गर्छौँ। उहाँहरूका कुराहरू सुनिसकेपछि तपाईँहरूले आफ्ना मनमा लागेका सबै प्रश्नहरूलाई उत्तर गर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ है। हिजो हामीले बन्द कोठामा गरेका प्रश्नहरूलाई आज उहाँहरूको सामु खुलेआम गर्न सक्नुहुन्छ। तपाईँहरूले प्रश्न गर्नमा कति पनि हिचकिचाहट नहोस् भनेर हामीले छात्राहरूलाई मात्रै समेटेका छौँ। आउँदै हुनुहुन्छ हाम्रा अतिथिहरू, अझ जोडिँदै हुनुहुन्छ। उहाँ जोडिने अतिथिहरूलाई पनि मेरो स्वागत रहन्छ।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल यसको स्थापना काल 2052 सालबाट नै सुरुवात भएको हो। साथै यसको विधिवत रूपमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना विधिवत रूपमा 2054 सालदेखि निरन्तर व्यक्तिलाई, विद्यार्थीलाई, विशेष गरेर विद्यार्थीलाई एउटा चरित्र र नैतिकवान व्यक्ति बनाएर समग्र राष्ट्रको पुनर्निर्माण गर्नुपर्छ, पुनर्निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले कार्य गर्दै आइरहेको छ। विगतका दिनहरूमा विभिन्न विद्यालय, विश्वविद्यालय र विद्यार्थीहरूको माझमा गएर उनीहरूको व्यक्तिगत आचरण सुधार्नका लागि, नैतिकवान बनाउनका लागि एउटा सच्चरित्रमा रहेर देशको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसले विद्यार्थीकै माझमा रहेर व्यक्तित्व विकासका तालिमहरू, नैतिकवान बन्ने नैतिक शिक्षाहरूका कार्यक्रमहरू गर्दै आइरहेका छ भने यो अलावा समाजमा एउटा राम्रो व्यक्ति भएर असल जीवनयापन गर्नुपर्छ, समाज सुधारका लागि पनि हाम्रो केही जिम्मेवारी हुनुपर्छ भन्ने ध्येयका साथ सामाजिक कार्यहरूमा पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालले कार्य गर्दै आइरहेको छ भने विगतका भूकम्प पीडित का परिवारलाई राहतहरू वितरण गरेर होस् या बाढी पीडितहरूलाई सहयोग गरेर र अहिले विशेष गरेर शिक्षा क्षेत्रलाई जो पिछडिएको विद्यार्थीहरू हुनुहुन्छ, जो पिछडिएका ठाउँमा बसोबास गर्ने, विद्यालयमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उनीहरूको लागि पहाडी जिल्ला गरेर विशेष गरी हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरूमा शैक्षिक सामग्रीहरू वितरण गरेर हाम्रो आफ्नो सामाजिक कार्यमा पनि हाम्रो उत्तरदायित्व हुनुपर्छ भन्ने उद्देश्यले हामीले कार्य गर्दै आएका छौँ। र प्राज्ञिक विद्यार्थी परिषद नेपाल नितान्त कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएर यो एउटा राजनीतिक दलभन्दा माथि रहेर यसले कार्य गर्दै आइरहेको छ।
आज हाम्रो छात्रा विचार गोष्ठी कार्यक्रम गरिरहँदाखेरि हामीले धेरै कुराहरू गर्दै आइरहेका थियौँ र क्याम्पसका छात्राहरूलाई चाहिँ कसरी समेट्ने, कसरी हामीले चाहिँ कोहलपुरका बाँकेका छात्राहरूलाई चाहिँ कसरी समेटेर कस्तो तरिकाको कार्यक्रम गर्दाखेरि चाहिँ उचित होला, उनीहरूका कुराहरू चाहिँ विचारहरू चाहिँ हामीले कसरी समेट्न सक्यौँ भने चाहिँ हाम्रो प्राज्ञिक विद्यार्थी परिषदले कस्तो कार्य गर्दाखेरि चाहिँ उनीहरूलाई प्रभावकारी हुन्छ भन्ने विषयवस्तु हामीले जोड्दै गर्दाखेरि उनीहरूका भावनाहरू के छन् त, हामीले चाहिँ कसरी सल्भ गर्न सक्छौँ भन्ने विषयवस्तुहरू चाहिँ हामीले एउटा हाम्रो सङ्गठनमा चाहिँ हामीले हाम्रो अग्रजहरूसँग बस्दै गर्दाखेरि हामीले विभिन्न किसिमका कुराहरू गर्दै गर्दाखेरि हामीले चाहिँ कोहलपुरमा चाहिँ हामीले छात्रा विचार गोष्ठी गर्दै गर्दाखेरि हामीले चाहिँ छात्रा विचार गोष्ठी कार्यक्रम गऱ्यो भने एकदमै प्रभावकारी हुन्छ। हामीले त्यो गऱ्यो भने कोहलपुरका सम्पूर्ण छात्राहरूलाई चाहिँ क्याम्पस क्याम्पस स्तरमा हामीले जोड्यौँ भने उनीहरूको क्षमताहरू वृद्धि, उनीहरूको नेतृत्व विकासका विषयवस्तुहरू चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, उनीहरूलाई नेतृत्वमा आउनका लागि चाहिँ कस्तो भूमिका रहन सकिन्छ, कुन व्यक्तिहरूलाई ल्याउँदाखेरि चाहिँ हामीले कार्यक्रम सफल हुन्छ भन्ने कुराहरू चाहिँ हामीले राम्रो तरिकाले सोच्यौँ र उहाँहरू आइदिनु भयो, कार्यक्रममा सहभागी भइदिनु भयो र तपाईँहरू पनि आउनुभयो। अब बाँकी दिनहरूमा पनि धेरै यस्ता किसिमका कार्यक्रमहरू हुनेछन्, तपाईँहरू सहभागी हुनेछ र आफ्नो व्यक्तित्व निर्माण गर्दाखेरि हामीले कुनै पनि कार्य गर्दै गर्दाखेरि हामीले चाहिँ अरू किसिमको गर्दै गर्दाखेरि पनि हामीले चाहिँ हामी व्यक्ति निर्माण छौँ कि छैनौँ, हामीले व्यक्ति निर्माण भयो भने मात्रै हाम्रो समाज, राष्ट्र र राष्ट्रको पुनर्निर्माण हुने सोच हुन्छ, परिकल्पना हुन्छ। हामीले चाहिँ कसरी व्यक्ति सकारात्मक हुन्छौँ र नेतृत्व विकास कसरी हुन्छ, नैतिकवान चरित्रवान व्यक्ति कसरी निर्माण हुन्छ भन्ने एउटा सङ्कल्प छ। त्यो साथै गर्दै गर्दाखेरि हामीले विभिन्न किसिमका छात्राहरूलाई चाहिँ अहिले नेपालमा विभिन्न किसिमका दुर्व्यवहारहरू अनि त्यसै किसिमका बाल विवाह, त्यसपछि बलात्कार जस्ता विभिन्न किसिमका यिनी घटनाहरू छन्, ती घटना परिघटनाहरूलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ, महिलाहरूलाई चाहिँ कसरी सहभागिता गराउन सकिन्छ, सहभागिता मात्रै होइन, उनीहरूको कुराहरू सुनाइ हुन्छ कि हुँदैन, सुनिश्चितता हुन्छ कि हुँदैन भन्ने विषयवस्तुहरू चाहिँ आज तपाईँहरूका विषयमा राखियो र उद्यमशीलताका विषयहरू, महिला सुरक्षाको विषयवस्तुहरू, महिलाका राजनीतिको अवस्था र चुनौतीका विषयवस्तुहरू चाहिँ यहाँ राखियो। उहाँहरूले राखेका विषयवस्तुहरूमा तपाईँहरूको लागेका कुराहरू राख्नुभयो र धेरै कुराहरू तपाईँहरूले पनि बुझ्नुभयो होला, बुझ्नुहुनेछ भन्ने आशा पनि राखेको छु।